माघ महिनाको मिथुन राशिफल छोटकरीमा सुन्नुहोस् है त। धन सम्बन्धित हजुरको आयस मङ्गल अष्टम भावमा छन्, व्यय शुक्र पनि अष्टम भावमा छन्। धन भावमा बुध मङ्गल शुक्र सूर्यको दृष्टि छ। यो महिना धन कमाइ त्यति राम्रो हुन्न, बचत पनि हुँदैन र धन खर्च दुगुना गतिमा हुन्छ, पैसा पानी झैँ बग्नेछ। वैदेशिक यात्रा, हजुरको व्यय शुक्र अष्टम भावमा छन्, सूर्य मङ्गलको गोचर पनि त्यति शुभ छैन। विदेश यात्रा सम्बन्धित कार्य बन्दैन, विघ्न बाधा आइरहन्छ। प्रेम लभ लाइफ, हजुरको पञ्चमेश अष्टम भावमा छन्, प्रेमी जोडीबीच सम्बन्ध मधुर रहन्न। पञ्चम भावमा बृहस्पतिको शुभ दृष्टि छ, सम्बन्ध जोगाउन खोजे सपोर्ट गर्नेछन्। वैवाहिक जीवन, सप्तमेश बृहस्पति लग्नमा छन् र सप्तम भावलाई दृष्टि दिन्छन्। दाम्पत्य जोडीबीच सम्बन्ध मधुर रहन्छ, सँगै मिलेर गरेको कार्यमा सफलता मिल्नेछ। व्यवसाय, सप्तमेश कर्मेश गुरु शुभ छन्। व्यवसाय कारक बुधको गोचर त्यति शुभ छैन, इन्कममा असर हुन्छ। ठुलो घाटा नभए पनि मुनाफा पनि हुँदैन। सेयर मार्केटमा निवेश पटक्कै नगर्नु। नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउँदैनन्। नोकरी गर्नेहरूलाई शुभ छ, विवादबाट जोगिनुहोला। शिक्षा, विद्यार्थीको लागि त्यति शुभ महिना देखिँदैन। पढ्न मन लाग्दैन, घुम्न, मोबाइल चलाउन, रिल्सहरू हेर्न ध्यान भट्किन सक्छ। स्वास्थ्य, लग्नेश अष्टम भावमा छन् र मङ्गल शुक्र सूर्यको अष्टम स्थानमा गोचर छ। स्वास्थ्य कमजोर रहन्छ, चोटपटक लाग्न सक्छ, पेटको समस्या रहन्छ, ढाड कम्मर शरीर दुख्न सक्ने, टाउको दुख्न सक्ने समस्याहरू रहन्छ। पिरो र तैलीय भोजन नगर्नुहोला। उपाय र सल्लाह, जलमा रातो रोरी, रातो फुल हालेर नियमित रूपमा सूर्यलाई जल चढाउनुहोला। आइतबारको दिन आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोला। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोला। आइतबार, मङ्गलबार, शनिबार माछा मासु नखानुहोला। धन्यवाद।